परमेश्वरलाई महिमा भएको होस्। हामी बाइबल अध्ययनमा छौँ। आजको वचन छ धर्मशास्त्रलाई अथवा परमेश्वरको वचनलाई कण्ठस्थ गर्ने र मनन गर्ने लाभहरू। यदि हामीले वचनलाई कण्ठस्थ गर्यौँ भने र त्यसलाई मनन गर्यौँ भने के के लाभ हुन सक्छ? Benefits of memorizing and meditating on scripture. हामी यसलाई ध्यानसँग सुन्नेछौँ, सिक्नेछौँ। म तपाईँलाई आज आठवटा फाइदाहरू बताउनेछु, लाभहरू बताउनेछु। यदि तपाईँले परमेश्वरको वचनलाई याद गर्नुभयो, कण्ठस्थ भन्छ त्यसलाई, मेमोराइज गरिनु भनेको हुन्छ। पहिला चाहिँ के रहेछ भने यदि हामीले परमेश्वरको वचनलाई कण्ठस्थ गऱ्यौँ, मेमोराइज गऱ्यौँ भने हामीमा गाइडेन्स एन्ड विजडम अर्थात् अगुवाई र वृद्धि भन्ने कुरा आउँछ। हामीलाई परमेश्वरको वचनले अगुवाई गर्छ अनि परमेश्वरको वचनले हाम्रो जीवनमा वृद्धि ल्याउँछ। हामी हेर्नेछौँ भजन सङ्ग्रह 119:11लाई, Psalm 119 verse 11। भजन सङ्ग्रह 119:11ले यस्तो भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा सञ्चय गरेर राखेको छु। यहाँ दाउदको अनुभव हेर्नुहोस् है, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर, कसको विरुद्धमा? परमेश्वरको विरुद्धमा पाप नगर्नु हो भने मैले तपाईँको वचन आफ्नो हृदयमा सञ्चय गरेर राखेको छु। भनेपछि हृदयमा तपाईँले परमेश्वरको वचनलाई के राख्नु पर्यो? सञ्चय गरेर राख्नु, त्यसलाई प्रिजर्भ गरेर राख्नु पर्यो त्यसलाई। अघि कुनै पनि कुरो हामी के गर्छौँ, भनौँ न, यदि कण्ठस्थ गर्नुभयो भने, यदि तपाईँले वचनले याद गर्नुभएको छ भने त्यो त तपाईँको हृदयमा रहन्छ। यहाँ दाउदको अनुभव, सायद यो वचनले हामीलाई धेरै काम गर्छ होला प्रियहरू। आज हामी वचन पढ्छौँ तर वचनलाई कहिले पनि कण्ठस्थ गर्दैनौँ। नानीहरूले यदि वचनलाई याद, त्यो किताबलाई याद गरेन भने, उनीहरूको पाठलाई, लेसनलाई याद गरेन भने उनीहरूले राम्रो लेख्न सक्दैन। पहिला पढ्नु पर्यो। कुनै पनि परिभाषा, डेफिनेसन हो भने त्यसलाई पुरो जस्तो लेखेको छ त्यस्तै याद गर्नु पर्यो। तपाईँको आफ्नै परिभाषा चल्दैन, तपाईँको आफ्नै परिभाषा चल्दैन प्रियहरू। जस्तो लेखेको छ त्यस्तै तपाईँले के गर्नु पर्यो? लेख्नु पर्यो। जस्तो लेखेको त्यस्तै लेख्नु पर्यो, याद गर्नु पर्यो। त्यस्तै लेख्नुको लागि याद गर्नु पर्यो नि त। परमेश्वरको वचन जस्तो लेखेको त्यसलाई कण्ठस्थ गर्ने। बाइबलमा धेरै मुख्य वचनहरू छन्, ती वचनहरूलाई आज हामीले याद गर्नुपर्छ प्रियहरू। धेरैलाई हामीलाई थाहा छैन। हामी वचन सुन्छौँ, चर्चमा पास्टरले बोलेको वचन सुन्छौँ, घरमा आउँछौँ, बिर्सिहाल्छौँ। तर वचनलाई तपाईँले कण्ठस्थ गर्नुभएको छ भने, वचनलाई तपाईँले याद गर्नुभएको छ भने कहिले पनि बिर्सिनुहुन्न। यसले के गर्छ? वचनले तपाईँलाई अगुवाई गर्छ, गाइड गर्छ, तपाईँलाई उचित समयमा गाइड गर्छ। परिस्थितिमा, कुनै पनि परिस्थितिमा तपाईँलाई अगुवाई गर्ने काम गर्छ त्यसले। त्यसले तपाईँको जीवनमा आत्मिक वृद्धि ल्याउँछ। हेर्नुहोस् है, लाभ हाम्रो जीवन धेरै राम्रो हुन्छ। यसलाई हामीलाई परीक्षाको सामना गर्नमा प्रभुले हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। यदि परमेश्वरको वचनलाई कण्ठस्थ गर्नुभयो भने पापबाट बाँच्न अनि बुद्धिमानी निर्णयहरू गर्नमा हामीलाई के गर्छ? सहायता गर्छ। यसै कारण परमेश्वरको वचन याद गर्नेहरूलाई, कण्ठस्थ गर्नेहरूलाई चाहिँ भनौँ न प्रभुको डर पनि हुन्छ। अनि उसले के गर्छ? परीक्षाहरूमा त्यति बेला त्यो वचनलाई उसले के गर्न सक्छ? प्रयोग गर्न सक्छ। आएर धेरैजना परीक्षामा किन लड्दैछ थाहा छ? किन उनीहरूले वचन खालि उनीहरूले वचन कहिले कहिले मात्रै सुन्छन्, अथवा सन्डे चर्च गयो सुनेर आयो त्यति नै हो, तर उनीहरूले कण्ठस्थ गर्दैन। म आज तपाईँलाई प्रोत्साहित गर्न चाहन्छु, तपाईँहरूले वचनलाई कण्ठस्थ गर्नुपर्छ, त्यसलाई तपाईँले वचनलाई याद गर्नुपर्छ। ओके, अनि त्यसले के गर्छ? पापबाट पनि तपाईँलाई बचाउँछ। किनभने तपाईँको विरुद्धमा पाप नगरौँ भनेर वचनलाई याद गर्नुभएको छ भने परमेश्वरको विरुद्धमा तपाईँले कहिले पनि पाप गर्न सक्नुहुन्न। किन वचन हृदयमा छ। वचनले तपाईँलाई बोल्छ, सिकाउँछ, अगुवाई गर्छ, तपाईँको जीवनमा वृद्धि ल्याउँछ त्यसले। अनि बुद्धिमानी निर्णयहरू गर्नमा तपाईँलाई के गर्छ? सहायता गर्दछ। आज धेरैजना हामी भनौँ न आफ्नै सोचले, आफ्नै इच्छामा आफ्नै मर्जीमा हामीले निर्णयहरू लिन्छौँ, तर होइन, वचनले भनेको जस्तै वचनले तपाईँलाई सहायता गरेका हुन्। र आज हामीले पहिलो के हेऱ्यौँ भने परमेश्वरको वचनलाई तपाईँले कण्ठस्थ गर्नुभएको छ भने परमेश्वरको वचन तपाईँलाई आत्मिक जीवनमा अगुवाई गर्छ, तपाईँको जीवनमा के ल्याउँछ? वृद्धि ल्याउँछ। हामीले हेऱ्यौँ। नम्बर 2, दोस्रो फाइदा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आत्मिक बल दिन्छ तपाईँलाई, स्पिरिचुअल स्ट्रेन्थ। अघि किनभने हामी खाना खान्छौँ, खाना खानु भने किन खान्छौँ हामी? खाना मिठो लाग्छ भनेर मात्रै खाएको होइन नि। खाना चाहिँ हाम्रो निम्ति बल हो। त्यसले तपाईँको जीवन त्यसले के दिन्छ? जीवनमा तपाईँको शरीरमा त्यसले ऊर्जा दिन्छ, बल दिन्छ। त्यसरी परमेश्वरको वचनलाई तपाईँले याद गर्नुभयो भने मेरो प्रियहरू, मत्ती 4:4 के भन्छ? मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। Man shall not live by bread alone, but live it by every word that proceeded from the mouth of God. हेर्नुहोस् त, प्रभु यीशु आफैले भन्नुभएको, जब शैतानसँग उहाँको परीक्षा भयो अनि शैतानले भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई के भन्नुहोस्, रोटी बनाएर खानुहोस्। अनि यीशुलाई त्यो ढुङ्गालाई रोटी बनाउन कुनै मुस्किलको काम होइन, कुनै माने भनौँ न साह्रो काम होइन उहाँको निम्ति। रोटीलाई पाँचवटा रोटीलाई 5000 खिलाउन सक्यो भने त्यो ढुङ्गालाई उहाँले किन रोटी बनाउन सक्नुहुन्न थियो? सक्नुहुन्थ्यो। तर उहाँले एउटा वचन बोल्नुभयो, त्यहाँ लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के रहन्छ? जीवित रहन्छ। याद गर्नुहोस्, बाइबल लेखेको वचन चाहिँ परमेश्वरको मुखबाट निस्केको वचन हो। रेमा भन्छ त्यसलाई। परमेश्वरले बोल्नुभयो अनि त्यो वचन चाहिँ बाइबलमा लेखेको छ, त्यसलाई भन्छ लोगोस। आज रेमा अनि लोगोस दुईटैलाई हामी जब काममा ल्याउँछौँ, मानिस रोटीले मात्र होइन, याद गर्नुहोस्, धेरैपल्ट हामी रोटीमा धेरै ध्यान दिन्छौँ, हामी नोकरीमा मात्रै ध्यान दिन्छौँ, काममा मात्रै ध्यान दिन्छौँ, कसरी चाहिँ पैसा कमाउनु। आत्मिक जीवनको लागि हामीलाई कुनै प्रकारको के हुँदैन, बोझ हुँदैन। मान्छेहरू पैसाको पछि लागिराखेको छ, पैसा चाहिन्छ, तर याद गर्नुहोस्, money is a root of evil. पैसा सबै दुष्टता पापको चाहिँ के जड भनेर भनेको छ। यसै कारणले पैसाले चाहिँ तपाईँलाई नलोभ्याएको होस्। याद गर्नुहोस्, त्यही पैसाले खाना खान्छौँ, शरीरमा लाग्छ, अनि त्यो भोजनले हामीलाई रोटीले के दिन्छ? बल दिन्छ, ताकत दिन्छ, ऊर्जा दिन्छ। त्यसरी यहाँ परमेश्वरको वचनलाई चाहिँ भनेको छ, मानिस रोटीले मात्र तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। किन? किनभने उसमा ऊर्जा, उसमा ताकत आउँछ। अघि जसरी शारीरिक भोजनले शरीरलाई जीवन दिन्छ, त्यसरी नै परमेश्वरको वचनले आत्मालाई पोषण दिन्छ, शक्ति र जीवन प्रदान गर्छ प्रियहरू। यसै कारणले हामीले धेरैपल्ट परमेश्वरको वचनलाई जसरी हामीले प्रयोग गर्नुपर्ने गरेका हुँदैनौँ। परमेश्वरको वचनलाई कण्ठस्थ गर्नुहोस्। परमेश्वरको वचन एउटा हुन्छ, दुईटा हुन्छ, तिनवटा हुन्छ, कति पनि हुन्छ, दिनमा तपाईँले त्यसलाई याद गर्ने गर्नुहोस्। बाइबल खोल्नुहोस्, त्यसलाई याद गर्नुहोस्। एउटा वचनलाई तपाईँले 10-15 पल्ट तपाईँले रिपिट गर्नुभयो भने, लगातार तपाईँले त्यसलाई भनिरहनु भयो भने त्यो वचन तपाईँलाई याद हुन्छ, त्यो मेमोरीमा जान्छ, त्यो हृदयमा जान्छ प्रियहरू। फेरि त्यो कहिले पनि तपाईँले बिर्सिनुहुन्न। अनि त्यसले चाहिँ तपाईँको आत्मिक जीवनमा के ल्याउँछ, भनौँ न पोषण ल्याउँछ, शक्ति ल्याउँछ, अनि त्यसले जीवन प्रदान गर्दछ। दोस्रो हामीले के हेऱ्यौँ भने परमेश्वरको वचनले यदि तपाईँले चाहिँ त्यसलाई कण्ठस्थ गर्नुभयो भने त्यो वचनले चाहिँ तपाईँलाई के दिन्छ? शक्ति दिन्छ। भोजन अब सोच्नुहोस् न, भोजन राखेको छ अरे, होटलमा जानुभयो, एकदम दामी दामी भोजन हेरेर तपाईँको पेट भर्छ? भर्दैन त। त्यो हेरेर शक्ति आउँछ? आउँदैन त। त्यसरी नै परमेश्वरको वचन खालि बाइबलमा मात्रै भएर हुँदैन। त्यो वचनलाई तपाईँले याद गर्नुभयो भने त्यो वचन तपाईँको भित्र जान्छ, अनि त्यसले कस्तो काम गर्छ भने तपाईँलाई शक्ति दिन्छ, त्यसले पोषण दिन्छ तपाईँलाई, भिटामिन जस्तो भिटामिन, मिनरल्स, हामीलाई क्यालोरी, अनि हामीलाई बडीमा भनौँ न स्ट्रेन्थ, हामीलाई शक्ति चाहिन्छ। त्यसरी नै परमेश्वरको वचन यीशुले भन्नुभएको हेर्नुहोस् है, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित, live it by every word that proceeded from the mouth of God. परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। याद गर्नुहोस्, आज त्यो वचन हामी बिर्स, किनभने भोजनले काम गर्दैन नि त, त्यो वचनले चाहिँ भोजनको काम, आत्मिक भोजन काम गर्दैछ। भोजन खानु पर्यो नि त, वचन हेरेर मात्रै हुँदैन, बाइबल मात्रै पढेर मात्रै हुँदैन, वचनलाई कण्ठस्थ याद गर्नुहोस्, त्यो भित्र जान्छ। याद गर्नुहोस्, यो चाहिँ हामीले बुझ्ने। आज हरेक इसाईले नै यहाँ गल्ती गरिराखेको हुन्छ। आज धेरै इसाईले वचन पढी मात्रै राखेको हुन्छ, सुनि मात्रै राखेको हुन्छ, तर याद गर्नुहोस्, सुन्नु आवश्यक छ, ओके, पढ्नु आवश्यक छ, तर त्योभन्दा अझ प्रभावशाली चाहिँ के भने, इफेक्ट चाहिँ के हो भने तपाईँले परमेश्वरको वचनलाई कण्ठस्थ याद गर्नुपर्छ। भनेपछि अध्याय अध्याय याद गर्नु भनेको होइन मैले तपाईँलाई। बाइबलमा मुख्य वचनहरू छन्, धेरै इम्पोर्टेन्ट वचनहरू छन्, प्रमिसेसहरू छन्, अघि तपाईँको निम्ति वायदाहरू छन्, ती सब कुरालाई तपाईँले याद गर्नुपर्छ। त्यसले तपाईँको जीवनमा, आत्मिक जीवनमा चाहिँ भोजनको काम गर्छ। आमेन। हामी तेस्रो हेर्नेछौँ, परमेश्वरको वचनले चाहिँ परीक्षामाथि विजय दिन्छ। ओभरकमिङ टेम्पटेसन, परीक्षामा उत्तीर्ण हुनको निम्ति परमेश्वर अघि नानीहरूले पढेको छ भने त लेख्छ नि त, काममा ल्याउँछ नि त। त्यसरी नै परमेश्वरको वचन कसरी तपाईँ ल्याउनुहुन्छ? जब तपाईँलाई परीक्षा हुन्छ। वचन कहिले काम आउँछ थाहा छ तपाईँलाई? जब तपाईँलाई परीक्षा आउँछ, जब तपाईँलाई हानि हुने जब परिस्थिति आउँछ, जब तपाईँ विश्वासबाट पछि हट्ने तपाईँलाई त्यो परिस्थिति आउँछ, परमेश्वरको विरुद्धमा बोल्ने, चर्च नजाने, बाइबल नपढ्ने, प्रार्थना नगर्ने, जब त्यस्तो परीक्षाहरू आउँछ, त्यस्तो परिस्थिति आएपछि त तपाईँ आफै हट्नुहुन्छ पछि। त्यो समयमा तपाईँले के गर्ने भने परीक्षाबाट विजय प्राप्त गर्नको निम्ति तपाईँले वचनलाई याद गर्नुपर्छ। भजन सङ्ग्रह 119:5 के भन्छ? Psalm 119 verse 5 भन्छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो मार्गको निम्ति ज्योति हो। इङ्ग्लिसमा अलिक अपोजिट लेखेको छ, Your word is light unto my path and lamp to my feet. तपाईँको वचन मेरो मार्गको निम्ति के अरे ज्योति हो अनि मेरो खुट्टाको निम्ति दियो अथवा बत्ती हो भनेको। तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती। यहाँ टिभीएस बाइबलमा चाहिँ अलिकति अगाडिको पछाडि पछाडि इन्टरचेन्ज भएको छ, तर नेभर माइन्ड, नो प्रब्लम, कुरा त एउटै हो। तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती, बत्ती, खुट्टाको निम्ति बत्ती अनि मार्गको निम्ति के अरे ज्योति। बिना बत्तीको, अब यो लाइट मैले लगाएको छु हेर्नुहोस् है, उज्यालो देखिँदैछ, तपाईँले मलाई देख्दै हुनुहुन्छ। अनि अचानक यो लाइट गयो भने के हुन्छ? तपाईँले मलाई देख्न सक्नु, किन अँध्यारो हुन्छ। त्यसरी नै वचनले तपाईँको निम्ति ज्योतिको काम गर्दैछ, वचनले तपाईँको निम्ति बत्तीको काम गर्दैछ। पुरानो जमानामा त यस्तो लाइटहरू हुँदैन थियो। हामीले लालटेन ल्याम्प लगाएर हामी के गर्थ्यौँ? पढ्ने गर्थ्यौँ, खाने गर्थ्यौँ। लाइट हुँदैन थियो, किन लाइटको जमाना थिएन त्यति बेला प्रियहरू। इलेक्ट्रिसिटी भन्ने कुरो थिएन त्यति बेला गाउँ गाउँमा। अघि बत्तीले काम गर्थ्यो, मट्टी तेल हालेर हामीले बत्ती चलाउने गर्थ्यौँ। त्यसरी नै आज त्यसले तपाईँलाई के गर्छ थाहा छ तपाईँलाई? त्यसले तपाईँलाई नि परमेश्वरको वचनले कण्ठस्थ गर्नुभएको छ भने नि जीवनको चुनौतीहरूमा, च्यालेन्जेसमा तपाईँलाई मार्गदर्शन गर्छ। अघि त्यसले स्पष्टता अनि आत्मिक दिशा तपाईँलाई के दिन्छ? तपाईँलाई प्राप्त हुन्छ प्रियहरू। याद गर्नुहोस्, चुनौतीहरूमा मार्गदर्शन गर्छ, स्पष्ट, क्लियरली। तपाईँलाई त्यहाँ कुनै कन्फ्युजन हुँदैन, यो गरौँ कि त्यो गरौँ, के गर्नुपर्ने भन्दा वचनले तपाईँलाई सिकाइराखेको हुन्छ, काउन्सिलिङ गरिराखेको हुन्छ अनि सही दिशा, आत्मिक दिशा तपाईँलाई देखाउँछ। बाइबलले भन्दैन दुईटा बाटो छ, कुन बाटोमा हिँड्नुपर्ने आत्माले तपाईँलाई बताउँछ। यो बाटो हिँड भन्नुहुन्छ, यो गर भन्नुहुन्छ। त्यहाँ त्यति बेला तपाईँले के गर्ने? वचनै थाहा छैन भने वचन अनुसार होइन, तपाईँको दिमाग अनुसार तपाईँ चल्नुहुन्छ, तपाईँको इच्छा अनुसार चल्नुहुन्छ। तर वचन थाहा छ भने ठिक त्यो समयमा वचनले तपाईँको जीवनमा के गर्छ? काम गर्छ। वचनले तपाईँको आत्मिक जीवन तपाईँलाई के गर्छ? सहायता गर्छ। यसै कारण एकदमै असल रीतिले बत्तीको काम गर्छ, त्यसले ज्योतिको काम गर्छ। याद गर्नुहोस्। यसै कारणले गर्दा परीक्षामा तपाईँ विजय प्राप्त गर्न सक्नुहुन्छ। परीक्षाको समयमा भनौँ न अँध्यारोमा होइन, तर तपाईँ ज्योतिमा हुनुहुन्छ। त्यति बेला तपाईँले के गर्नुपर्छ, कुन चाहिँ स्टेप लिनुपर्ने हो, तपाईँले के गर्नुपर्ने हो, त्यो तपाईँलाई परमेश्वरको वचनले सिकाउँछ। किनभने तपाईँले वचनलाई कण्ठस्थ याद गर्नुभएको छ। याद गर्नुहोस्, भित्र छ भने त याद आउँछ नि त। यो वचन यस्तो लेखेको छ, तपाईँले प्रोक्लेम गर्न सक्नुहुन्छ। यीशुले भन्नुभएन, शैतानसँग बात गर्दा के गर्नुभयो उहाँले? उहाँले बोल्नु मात्रै भएन, उहाँले वचनलाई प्रयोग गर्नुभयो। वचनलाई कहिले प्रयोग गर्नुहुन्छ? किन जब तपाईँको हृदयमा छ। जब परिस्थिति आउँदा बाइबल खोलेर ओ यस्तो लेखेको छ भन्नुहुन्न तपाईँ। त्यति बेला चाहिँ तपाईँलाई समय हुँदैन, यस्तो परिस्थितिमा तपाईँ हुनुहुन्छ। वचन तपाईँलाई त्यति बेला टक्क याद, यस्तो यो वचनमा यति लेखेको छ ठिक समयमा। जस्तो भजन सङ्ग्रह 50:15 मा, in the day of trouble call me and I shall hear you and you shall glorify my name. अनि सङ्कटको दिन मुझे पुकार, मैं तुझे छुडाऊंगा और तू मेरी महिमा करने पाएगा। वाह, हेर्नुहोस् त, सङ्कटको दिनमा भजन सङ्ग्रह 50:15 प्रभु तपाईँको वचन यस्तो लेखेको छ, सङ्कटको दिन मलाई पुकार भन्नुहुन्छ, म प्रार्थना गर्दैछु, ओके, मैं तुझे छुडाऊंगा। परमेश्वरलाई तपाईँलाई छुडाउनुहुन्छ, तपाईँले परमेश्वरको महिमा गर्नुहुन्छ। वचन थाहा छैन भने, वचनै थाहा छैन भने उनले त आफ्नो दिमाग लगाउँछ। दिमाग के हो? प्रभुको वचनदेखि उल्टा भाग्ने, वचनको विरुद्धमा। वचन थाहा छैन त्यो वचनको विरुद्धमा काम हुन्छ, परमेश्वरको विरुद्धमा काम हुन्छ। तर परमेश्वरको वचनले तपाईँलाई सहायता गर्छ, परीक्षाहरूमा तपाईँलाई सहायता गर्छ प्रियहरू। नम्बर 4, परमेश्वरको वचनलाई कण्ठस्थ गर्नुभएको छ भने, परमेश्वरको वचनलाई याद गर्नुभएको छ भने त्यसले तपाईँलाई सान्त्वना दिन्छ, त्यसले तपाईँलाई उत्साह दिन्छ। कम्फर्ट एन्ड एन्करेजमेन्ट, हो कि सान्त्वना पाउनुहुन्छ। परमेश्वरको वचन पढ्यो, ओ यो वचन प्रभु मेरो निम्ति हो, अनि तपाईँलाई उत्साहित गर्छ। वचन पढेपछि कहिले पनि मान्छे निरुत्साहित हुँदैन। परमेश्वरको वचनले तपाईँलाई उत्साहित गर्छ। कुनै मान्छेसँग बोल्दाखेरि त्यो मान्छेले तपाईँसँग राम्रो प्रोत्साहितको कुराहरू गर्यो भने तपाईँ कति खुसी हुनुहुन्छ, तपाईँको जीवन कति उत्साह भरिनुहुन्छ। त्यसरी नै परमेश्वरको वचनलाई याद गर्यो भने नि त्यसले चाहिँ तपाईँको जीवनमा सान्त्वना अनि त्यसले उत्साह ल्याउँछ। भजन रोमी 15:4 पदलाई म पढ्दैछु। Romans chapter 15 verse 4। किनभने पहिले लेखेका सबै कुरा हाम्रो शिक्षाको निम्ति लेखेका हुन्। लेखेका कुराहरू कसको निम्ति अरे? सबै कुरा हाम्रो शिक्षाको निम्ति लेखेका हुन्, ताकि धर्मशास्त्रबाट आउने धैर्य, धैर्य कहाँबाट आउँदैछ? उत्साह कहाँबाट आउँदैछ? सान्त्वना कहाँबाट आउँदैछ? ताकि धर्मशास्त्रबाट आउने धैर्य र सान्त्वनाद्वारा हामीले आशा पाऊँ। हेर्नुहोस् त, किनभने लेखिएको सबै कुरा चाहिँ हाम्रो शिक्षाको निम्ति प्रिय, तपाईँलाई सिकाइरहेको हुन्छ, वचनले तपाईँलाई सिकाइरहेको हुन्छ। यस कारण वचनलाई पढ्नुहोस्। वचन पढ्दाखेरि खालि त्यो उपन्यास पढेको जस्तो नपढ्नुहोस्, जोर जोरले पढ्नुहोस्। तपाईँले आफ्नो निम्ति पढ्दै हुनुहुन्छ, बुझ्नुभयो भने एकपल्ट, दुईपल्ट, तिनपल्ट, कतिपल्ट, जबसम्म त्यो वचन बुझ्दैन तबसम्म त्यो वचनलाई पढ्नुहोस्। तपाईँले बुझ्नु भएन, तपाईँले अर्को ट्रान्सलेसन खोज्नुहोस्। इङ्ग्लिसमा पढ्दै हुनुहुन्छ भने इङ्ग्लिसको कतिवटा शब्द बुझ्नुहुन्न, हिन्दी अथवा नेपालीमा तपाईँले खोलेर पढ्नुहोस्। नेपालीमा कतिवटा शब्द जुन चाहिँ अब बेङ्गलोरको बाइबलमा छैन भने तपाईँले टिबिएस बाइबल हुन्छ, अथवा नेपालको बाइबल सोसाइटी हुन्छ, त्यसबाट तपाईँले पढ्न सक्नुहुन्छ। त्यसरी तपाईँले के गर्नुहुन्छ, पढ्नुहोस्, त्यसलाई अन्त याद गर्नुहोस्। याद गर्नुको चाहिँ अझ प्रभावशाली हो प्रियहरू। पढ्नु सुन्नु मात्रै होइन, त्यसलाई वचनलाई याद गर्नुहोस्। त्यो वचन याद गर्यो भने के हुन्छ थाहा छ? परमेश्वरको वचनलाई कण्ठस्थ गर्नुभयो भने कठिन समयमा तपाईँले सान्त्वना, उत्साह र आशा प्राप्त गर्नुहुन्छ। यहाँ त्यही लेखेको छ, ताकि धर्मशास्त्रबाट आउने धैर्य र सान्त्वनाद्वारा हामीले आशा पाऊँ। भनेपछि धैर्य पनि पाउँदै हुनुहुन्छ, एन्करेजमेन्ट पाउँदै हुनुहुन्छ, कम्फर्ट पाउँदै हुनुहुन्छ, अनि होप, धैर्य, सान्त्वना अनि आशा तपाईँले पाउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, यो मान्छेको कुरा आउँदैन, यहाँ परमेश्वरको वचनले तपाईँलाई प्रदान गर्दैछ, एन्करेजमेन्ट गर्दैछ, तपाईँलाई कम्फर्ट गर्दैछ, सान्त्वना दिँदैछ। तपाईँलाई धेरै कुरोमा दुःख लाग्यो, अनि दुःख लागेपछि तपाईँ रियाक्ट प्रतिक्रिया देखाउन चाहनुहुन्छ, तर परमेश्वरको वचन होइन नि, त्यस्तो नगर।
शत्रुलाई के भनेको छ? शत्रुलाई, अब शत्रुलाई के गर्यो? शत्रुलाई प्रेम गर भनेको छ। तर दिमागले भन्छ होइन, शत्रुलाई त प्रेम गर्नु भने त्यसलाई गएर मजाले बजाउनु मन लाग्छ, त्यसको मुख फुटाइदिनु मन लाग्छ, ढुङ्गाले हिर्काउनु मन लाग्छ, त्यसको घर भत्काइनु मन लाग्छ, मान्छेको सोच। तर होइन, बाइबलले भने हे त्यसो नगर, त्यो परमेश्वरको छोरा होस्, त्यो परमेश्वरको छोरी होस्, यसो नगर। अन्त भन्छ यीशुले भनेको कुरो, दुश्मनको भी प्यार करना, आफ्नो शत्रुलाई पनि के गर्न र प्रेम। कसले? वचनै सिकाउँदैछ। त्यो वचनै थाहा छैन भने त्यो व्यक्तिले त पक्का त्यसको मुख फोड्छ नि, अन्त मुखमा जे आयो त्यही गाली बक्छ नि त, झगडा गर्छ नि त। तर वचन याद गरेको मान्छे, जसले वचन हृदय राखेको छ त्यो व्यक्तिले त्यसो गर्दैन, उसलाई वचनले रोक्छ, होइन मेरो छोरा मेरो छोरी त्यसो गर्नु हुँदैन, सान्त्वना दिन्छ। याद गर्नुहोस्, जब 21 डिसेम्बरमा जब हामीले आफ्नो कान्छी छोरी एन्जललाई हामीले गवायौँ, परिस्थिति कस्तो छ? परिस्थिति कस्तो? हामी सेवा गर्दैछौँ, हामीले राम्रो सेवा गर्दैछौँ, छोरीले पनि सेवा गर्दै थियो, सब कुरो ठिक चल्दै थियो। अचानक यस्तो हुँदा कस्तो हुन्छ होला? तर परमेश्वरको वचनले हामीलाई सान्त्वना दियो, आशा दियो, होइन छोरी परमेश्वर घरमा गएको छ, एक दिन त्यसले दाउदले भनेको जस्तै छोरा मरेपछि के भन्यो? म छोरा म कहाँ फर्किनु सक्दैन, तर एक दिन म छोरालाई भेट्छु, आम्ने सामने भेट्छु। वचनले तपाईँलाई सान्त्वना दिन्छ। जब तपाईँ कष्ट, दुःख, परीक्षा, बिमारी, अघि तपाईँ निराश, त्यस्तोमा समय पनि परमेश्वरको वचनले तपाईँसँग बात गर्छ, सान्त्वना पुर्याउँछ, तपाईँलाई एकदम सान्त्वना पुर्याउँछ। फेरि याद गर्नुहोस्, यो चाहिँ वचन याद गरेको मान्छेलाई चाहिँ थाहा हुन्छ नि। मान्छे त सुनेको भरमा त सुन्यो, ओके, सुन्न त सुन्यो, उसको विश्वास त बढ्यो, तर वचन त थाहा हुँदैन नि त उसले। खालि वचन मात्रै पढ्नुभयो, वचन त कति पढ्नुहुन्छ तपाईँ, तर वचनलाई कण्ठस्थ गर्नुहोस्। मेरो मण्डली, मेरो विश्वासीहरू जसले अनलाइनद्वारा पनि हेर्नेछ, म तपाईँलाई भन्न चाहन्छु, वचनलाई कण्ठस्थ गर्नुहोस्। कमसेकम एउटा वचन तपाईँले कण्ठस्थ गर्नुभयो भने 365वटा वचन तपाईँले याद गर्न सक्नुहुन्छ। आज किन मान्छेहरू आत्मिक कमजोर छ थाहा छ तपाईँलाई? किन आत्मिक बिमारी छ थाहा छ तपाईँलाई? किनभने उसको जीवनमा परमेश्वरको वचनले काम गरेको छैन। परमेश्वरको वचन भोजन हो, परमेश्वरको वचन दबाई हो, परमेश्वरको वचन यहाँ सान्त्वना दिने कसले दिँदैछ? परमेश्वरको वचनले तपाईँलाई प्रोत्साहन दिँदैछ, परमेश्वरको वचन तपाईँलाई सान्त्वना, परमेश्वरको वचन तपाईँलाई आशा दिँदैछ। याद गर्नुहोस्, यो कुरा हामीले बिर्सिनु हुँदैन मेरो प्रियहरू। नम्बर 5, परमेश्वरको वचनलाई तपाईँले याद गर्नुभएको छ, कण्ठस्थ गर्नु भनेको चाहिँ एज it is, जस्तो लेखेको छ त्यस्तै तपाईँले याद गर्नुपर्छ। जस्तो प्रार्थनामा धेरै सुन्नुभएको छ नि तपाईँले, हे प्रभु तपाईँले भन्नुभएको छ जहाँ एकजना दुईजना मेरो नाममा भेला हुन्छ म तिमीहरूको बिचमा हुन्छु। तपाईँले त्यो आफ्नै गोजीबाट हाल्नुभयो वचनलाई, होइन। प्रभु तपाईँले भन्नु जहाँ दुईजना तिनजना, वचन मिसयुज गर्नु हुँदैन, वचनलाई बढाउनु हुँदैन, वचनलाई घटाउनु हुँदैन। एज it is, जस्तो लेखेको छ। यसरी यीशुले भन्यो लेखिएको, यस्तो लेखिएको छ भनेर प्रभुले त्यहाँ भन्नुभएको छ। It is written भनेर शैतानसँग उहाँले वार्तालाप गर्नुभयो। यसै कारणले गर्दा नम्बर 5 चाहिँ ट्रान्सफर्मेसन एन्ड रिन्युअल, रूपान्तर र मनको नवीनकरण। त्यसले तपाईँलाई रूपान्तरण गर्छ, परिवर्तन गर्छ, मनलाई नवीनकरण गर्छ, मनलाई नयाँ बनाइदिन्छ, तपाईँको जीवनलाई, तपाईँको स्वभावलाई, तपाईँको आदतलाई नयाँ बनाइदिन्छ। ट्रान्सफर्मेसन, रूपान्तरण भनेको चाहिँ रूपै चेन्ज हुनु भनेको, संसारिक मान्छे आत्मिक हुनु भनेको, पापी धर्मी हुनु भनेको, याद गर्नुहोस्, दुष्ट मान्छे पवित्र हुनु भनेको, मान्छेको स्वभाव होइन परमेश्वरको स्वभाव आउनु भनेको, मान्छे परिवर्तन, आदतमा परिवर्तन, रूपान्तर भनेको थियो। खाने पिउने कुराहरू हामी रूपान्तर हुनुपर्छ प्रियहरू, याद गर्नुहोस्। यसै कारण यहाँ रोमी 12:2 लेख्छ, रोमन च्याप्टर 12 भर्स 2 ले के भन्छ? यस संसारको चाल अनुसार नचल। हरेक विश्वासीलाई भनेको छु, अन्य जातिलाई होइन यो वचन।
विश्वासीलाई भन्दैछ, यस संसारको चालचलन अनुसार नचल, तर आफ्नो मनको नवीकरणद्वारा, हिन्दीमा तुम्हारे मन के नए हो जाने से भनेको छ। By renewing of your mind. मन चाहिँ के हुन्छ? नवीकरण हुन्छ। तपाईँको मन के हुन्छ? नवीकरण। त्यो मनले अब अशुद्ध होइन तर शुद्ध कुरोमा, मनले भनौँ न पापलाई होइन अब धर्ममा, परमेश्वरको पवित्रतामा, अघि राम्रो कुरोमा, उसले विश्वासको कुराहरूमा, धार्मिक कुरामा त्यो मनले के भन्छ? मन लगाउँछ। मन परिवर्तन हुनुपर्छ। मनलाई तपाईँले नियन्त्रण गर्नुपर्छ। मन चाहिँ परिवर्तन कसले गर्छ? परमेश्वरको वचनले गर्छ। यस संसारको चालचलन अनुसार नचल, तर आफ्नो मनको नवीकरणद्वारा रूपान्तरित हौ। रूपान्तरित हुनुपर्छ अघि, ताकि परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँचेर जान्न सक। कसरी जान्ने? परमेश्वरको वचन नै थाहा छैन त्यो व्यक्तिले आफै कसरी जाँच्ने? ऐना हेरेर अघि तपाईँ कस्तो हुनुहुन्छ तपाईँले ऐनाद्वारा चाल पाउनुहुन्छ नि त। अहिले म यहाँ मोबाइलमा यहाँ मेरो ट्याब छ, मेरो यहाँ मोबाइल छ, म यहाँ देख्दैछु, आफ्नो अनुहारलाई देख्दैछु। तपाईँले भिडियो खोल्नु भएको छ भने भिडियोमा तपाईँले आफ्नो अनुहारलाई देख्दै हुनुहुन्छ। याद गर्नुहोस्। त्यसरी यहाँ के भन्दैछ यहाँ? यस संसारको चाल अनुसार नचल अरे। आमेन। तर आफ्नो मनको नवीकरणमा द्वारा चाहिँ निर्माण रूपान्तरित नयाँ हुनु आवश्यक छ नि त। अन्त मात्रै परिवर्तन आउँछ नि त। नयाँ भएको छ भने कसरी परिवर्तन आउँछ? बाइबलले भन्दैन, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरो बितेर गएको छ, हेर ती सब के भएका छन्? नयाँ भएका छन्। दोस्रो कोरिन्थी 5:17 भन्छ, If anyone in Christ is, he is a new creation. All things are passed away. Behold, it has become new. पुरानो कुरो बितेर गएको छ, नयाँ भएका छौँ। नवीनकरण भएको दिनौँ प्रति। हेर्नुहोस् त, कुनै पनि रुख छ नि, रुख चाहिँ एउटै पत्ता हरेक सम्मति हुँदैन। पत्ता त्यसको उयसमा झर्छ, सिजनमा फेरि आउँछ। पत्ता छ भने मात्रै त्यो रुखमा चाहिँ फल लाग्छ प्रियहरू। जब पत्ता हरियो हुन्छ, जब पत्ता भरिन्छ नि, तब मात्र त्यहाँ रुख लाग्छ। त्यसरी नै हरियो त्यसमा हेर्नु त, त्यहाँबाट फल लाग्न थाल्छ। आमको रुखमा फल लाग्छ, चियापत्तीको रुखमा जब त्यसलाई कलम काटेपछि हरियो हुँदै आउँछ, त्यहाँबाट त्यो चियापत्ती त्यहाँबाट टुसा निस्किन थाल्छ। अनि त्यसलाई तोडेर हामी के गर्छौँ? चियापत्ती बनाएर मान्छेले खाने गर्छ। किन नयाँ नवीनकरण भनेको चाहिँ दिन प्रतिदिन, दिन प्रतिदिन हामी नयाँ हुँदै जाने। होइन त बासी हुन्छ नि त। बासी खाना कति दिन खानुहुन्छ भन्नुहोस् त? एउटा खाना तपाईँले ठिकै छ फ्रिजमै राख्नु, कति दिन राख्ने? 7 दिन, 15 दिन, कति दिन राख्ने? त्यो फेरि काम आउँदैन। त्यो अस्ति भर्खर मैले मकैको त्यो बेबी कर्न्स किनेर ल्याएको थिएँ, जुलाई अगस्तको नि कति तारिक, जुलाईको नि कति तारिकसम्म रहेछ, तर यसो हेरेको त त्यसमा सेतो सेतो उयो लागिसकेछ। कति दिन राख्ने? बासी दिन कति दिन चल्छ? याद गर्नुहोस् त, वचनले तपाईँलाई नवीकरण, तपाईँलाई परिवर्तन गर्दैछ। याद गर्नुहोस्, यस संसारको चाल अनुसार नचल, तर आफ्नो मनको नवीकरण रूपान्तरित हो, ताकि परमेश्वरको असल, त्यसले के गर्छ तपाईँलाई? परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो भने त्यो परमेश्वरलाई के राम्रो लाग्छ, असल लाग्छ, कुन चाहिँ परमेश्वर, कुन कुराले चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ, कुन कुरा परमेश्वरको सिद्ध इच्छा हो, त्यसलाई जान्नमा तपाईँलाई के गर्छ? जाँचेर जान्न सक भनेको छ। जाँच्न कसले सिकाउँछ? परमेश्वरको वचनले सिकाउँछ। होइन यस्तो नगर्ने यस्तो गर्ने कसले सिकाउँछ? परमेश्वरको। यस्तो गर यस्तो नगर भनेर सिकाउनेको परमेश्वरको वचन हो प्रिय। तपाईँको मान्छेलाई चाहिँ आफ्नो इच्छाले डोराइराखेको हुन्छ, उसको चालचलनले उसलाई डोराइराखेको हुन्छ। होइन, वचनले तपाईँलाई डोर्याउनु पर्छ, वचनले तपाईँलाई हिँडाउनु पर्छ, because बाइबलले तपाईँलाई त्यो काम गर्छ प्रिय। यसै कारणले परमेश्वरको वचनले कण्ठस्थ गर्नुभयो भने चाहिँ नि, मनन गर्नुभयो भने नि, म के भन्छु भने नि, परमेश्वरको वचन हृदयमा बसाल्नु भएको छ भने चाहिँ मनको नवीकरण हुन्छ, मन अब नयाँ हुन्छ, अनि जीवनको परमेश्वरको इच्छा अनुसार हामी चल्न सक्छौँ। परमेश्वरलाई के मन पर्छ, परमेश्वर सिद्ध इच्छा के हो, परमेश्वरको असल कुरा के हो, परमेश्वर कुन कुरो ग्रहण गर्नुहुन्छ, त्यो कुरोमा तपाईँले ध्यान दिनुहुन्छ। यसै कारणले मनलाई नयाँ गर्नु हो भने, अघि रूपान्तरित हुनु हो भने, तपाईँलाई आफूलाई परिवर्तन गर्नु हो भने आफ्नो मनलाई नयाँ गर्नु आवश्यक छ।
त्यसको लागि चाहिँ वचनले तपाईँलाई रिन्यू गर्छ प्रियहरू। Word will renew you. वचनले तपाईँलाई नयाँ नयाँ दिन प्रतिदिन नयाँ बनाउँदै जान्छ। आमेन। नम्बर 6, परमेश्वरको वचन तपाईँले कण्ठस्थ याद गर्नुभएको छ भने चाहिँ के हुन्छ? तपाईँको प्रार्थनाको जीवन प्रभावशाली हुन्छ। प्रभावशाली प्रार्थनाको जीवन हुन्छ। इफेक्टिभ प्रेयर। तपाईँको प्रार्थनामा शक्ति हुन्छ। यीशुले नि यूहन्ना 17 अध्यायमा पुरा अध्यायमा उहाँले प्रार्थना गर्नुभयो। उहाँ एक्लै एक्लै गएर पहाडमा गएर राति उहाँले whole night used to pray, रात राति गएर उसले पनि प्रार्थना गर्नुहुन्थ्यो। किन? किनभने आत्मिक व्यक्तिले त्यो गर्न सक्छ। जसको हृदयमा वचन छ त्यो व्यक्तिले गर्न सक्छ। होइन भने त्यो व्यक्तिलाई वचनको प्रार्थनाको भनौँ न, प्रार्थनाको लागि उसलाई बोझ हुँदैन। अब भोलि हाम्रो सेकेन्ड सन्डे होला, भोलि सेकेन्ड फ्राइडे हो हाम्रो, होइन? भोलि हाम्रो होल नाइट प्रेयर हुन्छ, होइन र विकास? यो भोलि होइन? हेर्नु त कतिजना आउँछ। किनभने प्रार्थनाको बोझ छैन। किन त्यो मान्छेमा वचन छैन, खाली छ, खोक्ला। अनि उसलाई त्यो व्यक्तिलाई डर हुँदैन। जसको हृदयमा नि वचन छ त्यो व्यक्तिले केही पनि गर्न सक्छ, मान्छे पनि मार्न सक्छ, त्यो व्यक्तिले चोरी गर्न सक्छ, धोका दिन सक्छ। याद गर्नुहोस्, परमेश्वरको वचनको विरुद्धमा जान सक्छ। किनभने प्रभावशाली प्रार्थनाको जीवन छैन। त्यो चाहिँ वचनले तपाईँलाई दिन्छ प्रियहरू। वचन, प्रार्थना के हो, प्रार्थनाको कति प्रभावशाली छ वचनले सिकाउँछ नि त। त्यो व्यक्तिले वचन पढेर थाहा हुन्छ, ओहो प्रार्थना गर्नुपर्ने रहेछ। दाउदले भन्छ म 7पल्ट प्रार्थना गर्छु, कसैले लेख्छ म 3पल्ट प्रार्थना गर्छु। दानियलले प्रार्थना गर्थ्यो। याद गर्नुहोस्, प्रार्थना गर्नु एउटा रुटिन मात्रै होइन। याद गर्नुहोस्, जरुरत पर्दा मात्रै होइन। परमेश्वर तपाईँको नोकर होइन। परमेश्वर तपाईँको यो गरिदियो, परमेश्वर त्यो गरिदियो, मलाई यो चाहियो, परमेश्वर त्यो चाहियो, आमामा डिमान्ड। प्रार्थना त्यो होइन प्रियहरू, प्रार्थना त्यो होइन। प्रार्थनामा बोझ हुनुपर्छ। याद गर्नुहोस्, त्यो वचनले हामीलाई सिकाउँछ। यूहन्ना 15:7 के भन्छ? यदि तिमीहरू ममा रह्यौ र मेरो वचन तिमीहरूमा रह्यो भने, ध्यानसँग सुन्नुहोला, इसाईहरूले सुन्नुहोला, प्रार्थना नगर्ने व्यक्तिहरू, वचनभित्र नहुनेहरूले ध्यानसँग सुन्नुहोला। परमेश्वरसँग नखेल्नुहोस्। Don't play with God. परमेश्वर खेलाचीमा नलिनुहोस्। याद गर्नुहोस्, हामी कुनै ड्रामा गर्दैनौँ। तपाईँ आत्मिक जीवन जिउनुपर्छ। त्यसमा कुनै एक्टिङ हुँदैन, त्यसको कुनै ड्रामा हुँदैन। तपाईँ कुनै प्रकारको रोल गर्नुहुन्न। याद गर्नुहोस्, परमेश्वरलाई तपाईँले त्यो कहिले पनि तपाईँले नाटक गरेर परमेश्वरलाई प्रसन्न गर्न सक्नुहुन्न। जे पनि गर्नुहुन्छ हृदयबाट गर्नुपर्छ। यूहन्ना 15:7 भन्दैछ, यीशुले सिकाउनु भयो, यदि तिमीहरू ममा रह्यौ अनि मेरा वचन तिमीहरूमा रह्यो भने, यीशुको वचन अर्थात् बाइबलको वचन तिमीहरूमा रह्यो भने के भनेको थियो? रह्यो भने चाहिँ भित्र वचन हुनेलाई त रहन्छ नि त। चर्चमा गयो, पास्टरको वचन सुनेर आयो, आ कितना अच्छा बोला, त्यसको लागि हामी चर्च जान्छौँ, त्यसको लागि हामी सङ्गति गर्छौँ। वचन राम्रो, ठिकै छ, वचनले काम गर्नु राम्रो, एप्रिसिएट गर्नुपर्छ। तर क्या गर्नु? भित्र हुनुपर्छ। कहिले हुन्छ त्यो? वचन पढ्नुहुन्छ त्यति परमेश्वरको वचन उपन्यास कुनै कथा हो, लघु कथा हो, नोबल हो, स्टोरी हो, दन्तकथा हो। परमेश्वरको वचन परमेश्वरको मुखबाट निस्केको वचन हो। यसै कारण प्रियहरू के भन्दैछ? मेरा वचन तिमीहरू रह्यो भने, हाम्रो परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा रहनुपर्छ। Must live in your heart. कहिले? जब परमेश्वरको वचनलाई तपाईँ कण्ठस्थ गर्नुहुन्छ, जब परमेश्वरको वचन तपाईँले याद गर्नुहुन्छ। याद गर्नुहोस्, यहाँ हामी इसाईहरू फेल हुँदैछ प्रियहरू, इसाईहरू फेल हुँदैछ। एउटा वचन बोल भने याद गरेको वचन या भन भने भन्नु सक्दैन। बिमारीको बेलामा कुन चाहिँ वचन याद गर्ने, कुन चाहिँ वचन बोल्ने? याद गर्नुहोस्, बाइबल खोल्नु पर्दैन, हृदयमा छ भने निस्किन्छ प्रियहरू। समस्या आएको, परीक्षा आयो तपाईँलाई, के बोल्ने? वचनभित्र छ भने त्यो निस्किन्छ। होइन, यो वचनमा यस्तो लेखेको छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन। याद गर्नुहोस्। यसै कारण तपाईँको प्रार्थनाको जीवन चाहिँ प्रभावशाली हुन्छ। यहाँ मेरो जीवन, मेरो वचनहरू तिमीमा रह्यो भने जे इच्छा गर्छौ सो माग, त्यो तिमीहरूको निम्ति गरिनेछ। जे इच्छा गर्छ सो माग भने के भनेको? इच्छा गरेर हामीले प्रार्थना गर्छौँ नि त, माग्नु भने के भनेको?
भिखारी हो हामी? भिखारी हो हामी? परमेश्वर देऊ भनेर भिख माग्ने हो? होइन त। अधिकार छ हामीलाई माग्ने, अधिकार छ, अधिकार। त्यो अधिकारलाई बुझेको हुँदैन, किनभने वचन त थाहा छैन। विचार लाला মানে लाचार छ, विश्वासीहरू लाचार छन्, प्रार्थनाको जीवन छैन, प्रभावशाली जीवन छैन। प्रार्थना त छोड्नुहोस्, वचनभित्रै छैन भने कहाँबाट उसले त्यो उसको प्रार्थना प्रभावशाली हुन्छ? याद गर्नुहोस् त, मेरो वचन तिमीहरू छ भने चाहिँ कन्डिसन छ, जे पनि इच्छा गर्छौ, जे पनि माग्छौ लेखेको छ, सो माग, त्यो तिमीहरूको निम्ति गरिनेछ। आस्क भनेको छ। कहिले? त्यो व्यक्तिलाई अधिकार छ जसको हृदयमा परमेश्वरको वचन छ। याद गर्नुहोस्, परमेश्वरको वचन रहनु भने कण्ठस्थ गर्नु भनेको, मुखस्थ गर्नु भनेको, याद गर्नु भनेको। याद गर्नुहोस्, याद गर्नुहोस्, तपाईँले हरेक कुरोलाई धेरै ध्यान दिनुहुन्छ, मोबाइलमा यति साह्रो ध्यान दिनुहुन्छ। अहिले त रिल्स भनौँ, अघि अहिले त युट्युब भनौँ, मुभी भनौँ, कतिवटा ओटिटी भन्छ त्यसलाई, नेटफ्लिक्स भन्छ कि जी5 भन्छ कि यो अरे त्यो अरे, आमामामा टिभीमा हजारौँ कति सयौँ च्यानलहरू छन्, मान्छे त्यसमै लागिराखेको छ। परमेश्वरको वचन याद गर्ने समय कहाँ छ? कतिजना परमेश्वरको वचनलाई याद गर्छ? म भन्छु तपाईँलाई 10वटा वचन तपाईँ याद भएको वचन त मैले भनेर सुनाइदिनुहोस् त। 10वटा, I want challenge, 10वटा वचन तपाईँले मुखस्थ, तर एज it is मुखबाट निस्किन्छ। याद गर्नुहोस् त, कति शरमको कुरो। प्रभु कति वर्ष भयो हामी आएको, कति दिन हामी चर्च जाँदैछौँ, भजन त पुरै याद छ नि फेरि। आमामा भजन यति लामो लामो भजन याद गर्नु सक्छ भने परमेश्वरको वचन 2 लाइन 3 लाइनको वचन याद गर्नु सक्नुहुन्न दिनमा? We are failing, हामी फेल हुँदैछौँ। शरम की बात है। प्रार्थनाको जीवन निल हो। याद गर्नु, होल नाइट प्रेयरमा कतिजना आउँछ भन्नुहोस् त? याद गर्नुहोस्, आजकल हाम्रो मन चाहिँ नि प्राय पिकनिकमा, पार्टीमा, म्यारेजमा, एनिभर्सरीमा, बर्थडेमा, अघि कहाँ कहाँ बोलाउँछ त्यहाँ जानुमा मन बेसी लाग्छ। तर प्रार्थना गर्नु बोलायो भने मान्छेहरू आउन चाहँदैन प्रियहरू। याद गर्नुहोस्, आज हाम्रो होल नाइट प्रेयर हुन्छ, कतिजना आउँछ? 6 घन्टा प्रार्थना गरौँ, कतिजना आउँछ? प्रभु यीशुले हामीलाई सिकाउनु भएको छ प्रार्थना गर्नु। राति राति गएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। याद गर्नुहोस्, हाम्रो प्रभुले प्रार्थना गर्नुभयो भने तपाईँ हामीलाई कति प्रार्थना गर्नुपर्छ? यहाँ यीशुले त्यही सिकाउनु भयो, यदि तिमीहरू ममा रह्यौ र मेरो वचन तिमीहरूमा रह्यो भने, रह्यो कहिले? कहिले भित्र छ भने, कहिले तपाईँले याद गर्नुभएको छ भने, जे इच्छा गर्छौ, तपाईँको इच्छा छ, के के माग्नु छ माग्नुहोस्, जे इच्छा छ माग, ओपन चेक। प्रभुले तपाईँलाई चेक, ब्ल्याङ्क चेक दिएको छ, भर्नुहोस्, माग, त्यो तिमीहरूको निम्ति गरिनेछ। माग भने के भनेको? प्रार्थनामा माग, प्रार्थना गर्नु भनेको। याद गर्नुहोस्, त्यो व्यक्तिलाई चाहिँ माग्ने अधिकार छ जसको हृदयमा वचन छ, जसले चाहिँ प्रार्थना गर्छ। माग्ने अधिकार त्यो व्यक्तिलाई छ भने प्रार्थना तपाईँको प्रभावशाली हुन्छ। परमेश्वरको वचनलाई कण्ठस्थ र मनन गर्नुभयो भने नि तपाईँको प्रार्थनाको जीवन अझ प्रभावशाली हुन्छ र परमेश्वरको सम्बन्ध अझ गहिरो हुन्छ। याद गर्नुहोस्, किनभने प्रार्थनाले चाहिँ परमेश्वरसँग तपाईँलाई धेरै एट्याच गराउँछ। प्रार्थनाले तपाईँ परमेश्वरको नजदिक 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 ल्याउँछ। घरमा दिदीबहिनीहरू खाना बनाउनुहुन्छ, अघि छोरा मान्छेहरू बाउहरू अघि काममा जान्छन्, जवानहरू कलेज जान्छन्, काममा जान्छन्, तर 24 घन्टा काम गर्नुहुन्न नि। अनि केही समय त निकाल्नुहोस्, बाइबल पढ्नलाई केही समय निकाल्नुहोस्, अनि मुख्य मुख्य वचनहरूलाई याद गर्नुहोस्। मैले भजन सर 119 याद गर्नु भनेको छु नि तपाईँलाई। मैले भजन सर 119 105लाई याद गर्नुहोस्, भजन सर 34 7लाई याद गर्नुहोस्, भजन सर 34 20लाई याद गर्नुहोस्, रोमी 6 23लाई याद गर्नुहोस्, ओके, रोमी 3 23लाई याद गर्नुहोस्, यूहन्ना 3 16लाई याद गर्नुहोस्। ओके, कति इम्पोर्टेन्ट वचनहरू छन्। त्यो वचनले चाहिँ तपाईँलाई नि उचित समयमा तपाईँलाई सहायता गर्छ, तपाईँको प्रार्थनाको जीवनलाई त्यसले प्रभावशाली बनाउँछ। याद गर्नुहोस्, परमेश्वरको वचनलाई याद गर्नुहोस्।
याद गर्नुहोस्, आज धेरै कमजोर भएका छौँ। म तपाईँलाई आज प्रोत्साहन गर्न, च्यालेन्ज गर्न चाहन्छु तपाईँलाई, दिनमा कमसेकम एउटा वचन चाहिँ याद गर्नुहोस्। अझ कति राम्रो क्यालेन्डरमा हामीले पनि क्यालेन्डर छपाएको छौँ चर्चको, त्यहाँ एक एकवटा वचन लेखिदिएको छ। किन होला थाहा छ? खालि त्यो टाङ्नुको लागि मात्रै होइन, त्यो वचन याद गर्नु भनेर हो। याद गर्नुहोस् त, तपाईँले कतिवटा वचन याद गर्नुहुन्छ, कतिजना वचनलाई पठाउँछ, राम्रो हो अरूको लागि, तर तपाईँको लागि के? तर त्यो वचन तपाईँलाई याद छ? यर्मिया 33:3 के लेखेको छ भन्नुहोस् त? यूहन्ना 14:6 के लेखेको छ भन्न सक्नुहुन्छ? हामी अरूलाई पठाउँछ, तर तपाईँलाई पहिला याद हुनुपर्छ। दिनमा एउटा वचन तपाईँले याद गर्नुपर्छ, कमसेकम राम्रो 5वटा वचन याद गर्नु कति हुन्छ? कति हजार वचन याद हुन्छ तपाईँलाई? वाह, जसको हृदयमा वचन छ नि, त्यो व्यक्ति चाहिँ मेरो लागि धनी व्यक्ति हो। त्यो व्यक्ति चाहिँ धनी व्यक्ति, is rich. पैसाले तपाईँलाई धनी बनाउँदैन, परमेश्वरको वचनले तपाईँलाई धनी बनाउँछ। याद गर्नुहोस्, तपाईँको प्रार्थनाको जीवन प्रभावशाली हुन्छ प्रियहरू। नम्बर 7, सातौँ, परमेश्वरको वचनलाई याद गर्नुभयो भने, मैले पढ्नु भनेको छैन, सुन्नु भनेको होइन। यहाँ सुन्नु पढ्नु राम्रो, तर त्यहाँ आफूले स्थितिगत गर्नु। आज धेरै विषय त्यतिमै छ, सुनेको भरमा जिउँदैछ, पढेको भरमै ठिक छ, पढ्नु पनि राम्रो, सुन्नु पनि राम्रो, तर याद गर्नुहोस्, याद गर्नुहोस्, त्यो त अझै प्रभावशाली हो प्रियहरू। त्यसले चाहिँ तपाईँलाई शिक्षा र सुसमाचार बाँड्नमा सहायता गर्छ। शिक्षा दिनुमा, आज म किन शिक्षा दिन छु? किनभने मैले वचनलाई याद गरेको छु। मेरोमा बाइबल छैन भने पनि कमसेकम पनि म 10, 20, 30वटा वचन निकालेर म त्यो व्यक्तिलाई कुनै पनि एरियामा म बोल्न सक्छु। भने तपाईँ शिक्षाको टिचिङको क्षेत्रमा यदि बाइबल टिचर हो भने नि त्यो व्यक्तिले वचनलाई याद गरेको हुनुपर्छ, गल्ती गर्दैन त्यो व्यक्तिले। मेरो विश्वासी हो, मेरो प्रियहरू हो, तपाईँले वचनलाई याद, त्यसलाई तपाईँको शिक्षामा तपाईँलाई त्यसले सहायता गर्छ। अनि सुसमाचार बाँड्नमा तपाईँलाई के गर्छ त्यसले सहायता। दोस्रो तिमोथी 3 अध्याय 16 अनि 17 पदलाई पढ्दैछु म। Second Timothy chapter 3 verse 16 and 17। दोस्रो तिमोथी 3:16 अनि 17। सो धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट दिएको हो। याद गर्नुहोस्, परमेश्वरको वचन त्यसै होइन, मान्छेले लेखेको वचन होइन, परमेश्वरको प्रेरणाद्वारा दिएको वचन हो। Is inspired, परमेश्वरले इन्सपायर्ड गरेको वचन हो, परमेश्वरले प्रेरणा दिएर लेखेको वचन हो प्रियहरू। याद गर्नुहोस्, is not a story, is not a novel, कुनै मान्छेको रचना होइन यो, परमेश्वरले प्रेरणा दिएर प्रभुका दासहरूले लेखेको वचन हो। र शिक्षा, अर्ती, सुधार तथा धार्मिकतामा तालिम दिनको निम्ति उपयोगी छ। किन क्या छ अरे उपयोग, कहिले छ अरे युजफुल? शिक्षा दिनुमा, अर्ती दिनुमा, सुधार गर्नुमा, धार्मिकतामा तालिम दिनमा उपयोग, ताकि परमेश्वरको जन हरेक असल कामको निम्ति सिद्ध भएर पूर्ण रूपमा तयार होस्। कसले तयार गर्छ तपाईँलाई? परमेश्वरको वचनले तपाईँलाई तयार गर्छ। हेर्नुहोस् त, यहाँ कति राम्रो छ। Knowing scripture enables effective teaching and sharing God's word with others. धर्मशास्त्रको ज्ञानले नि अरूलाई प्रभावशाली रूपमा शिक्षा दिनु त्यसलाई काम आउँछ, सुधार गर्नमा काम आउँछ, परमेश्वरको वचन बाँड्नमा उसलाई सक्षम बनाउँछ, सुसमाचार दिनमा सहायता गर्छ। प्रियहरू, याद गर्नुहोस्, सुसमाचारको निम्ति तपाईँले वचन याद गर्नुपर्छ। सुसमाचार सुनाउँदा कुन कुन वचन याद गर्नुपर्ने हो याद गर्नुहोस्। अब सोच्नुहोस् न, अब म सानो हुँदा नि एउटा हाम्रो बाबैको घरमा एउटा सुगा थियो, सुगा, तोता भन्छ, सुगा, प्यारोट। आमा बाउले छोराछोरीलाई बोलाउँदाखेरि ए जयदेव, ए बलदेव भन्दाखेरि नि त्यो तोताले सुनेर सुने जयदेव बलदेव, हेर्नुहोस् त, सुनेको भरमा आमामामा त्यसले मान्छेको नाम काट्थ्यो। याद गर्नुहोस्, सुगाले रट्न सक्छ, सुगाले मेमोरी गर्न सक्छ। याद गर्नुहोस्, हरेक जानवरको भाषा हुन्छ। कुकुर भुक्छ नि, त्यसो भुकेको होइन, त्यसमा भाषा हुन्छ। बिरालोले म्याउ गर्छ नि, त्यो त्यसमा भाषा छ प्रिय। जानवरलाई भाषा दिएको छ। भाषा कहाँबाट? जुन बाइबल पढ्नु कुन चाहिँ भाषामा पढ्दै हुनुहुन्छ? इङ्ग्लिस, नेपाली, हिन्दी, कुन चाहिँ बाइबलमा, कुन चाहिँ भाषामा पढ्दै हुनुहुन्छ? याद गर्नुहोस्। सुगाले रट्न सक्छ भने कि हामी रट्न सक्दैनौँ? धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो। सो don't underestimate. परमेश्वरको वचनलाई अन्डरएस्टिमेट नगर्नुहोस् प्रियहरू, हलुको नलिनुहोस्। तपाईँले सोचेको जस्तो परमेश्वरको वचन होइन। याद गर्नुहोस्, याद गर्नुहोस्। र शिक्षा दिनुमा, अर्ती दिनमा, सुधार गर्नमा, धार्मिकतामा तालिम दिनुमा चाहिँ यो उपयोगी छ। कहिले? जब परमेश्वरको वचनलाई हामी के गर्छौँ? याद गर्छौँ। धर्मशास्त्र लेखेको छ नि त यहाँ, सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा। बाइबलको 66वटा पुस्तक छ परमेश्वरको प्रेरणाद्वारा। यसै कारणले मेरा प्रियहरू, वचनलाई याद गर्नुहोस्, कण्ठस्थ गर्नुहोस्, याद गर्नुहोस्। त्यो वचनलाई तपाईँले, एउटा वचनलाई तपाईँले पढ्दाखेरि लगातार रट्नुहोस् त्यसलाई, 5 पल्ट, 10 पल्ट, 20 पल्ट, 30 पल्ट, 40 पल्ट, 50 पल्ट। त्यो रटेपछि तपाईँको ब्रेन, बाइबलमा दुई प्रकारको मेमोरी हुन्छ यहाँ ब्रेनमा, short term memory, long term memory. किन नानीहरूलाई A for apple, B for ball, त्यो नानीले बिर्सिन्छ। ए फर एप्पल बिर्सिहाल्छ, B for ball, B for boy, C for cat, D for dog, E for egg, F for fan, G for goat, H for hen. किन कैयौँ कतिपल्ट रटाउँदा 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 उसलाई याद हुन्छ। के हुन्छ? सर्ट टर्मबाट लङ टर्म मेमोरीमा जान्छ, त्यो कहिले पनि बिर्सिँदैन। 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10, 6 जा 12, 2 7 जा 14, 2 8 जा 16, 2 9 जा 18, 2 10 20। कहिले अहिले याद गरेको होइन मैले, म जब नर्सरीमा त्यति बेला याद गरेको, सानोमा याद गरेको छ भने त्यो लङ टर्म मेमोरी जान्छ। आज हामीले उमेर भयो, बुढो भयो, अनपढ भयो भन्छ। याद गर्नुहोस्, तपाईँलाई पढ्न सक्नुहुन्न, कसैलाई पढ्नु लाउनुहोस्, 10 पल्ट रिपिट गर्नुहोस् त वचन त्यसै याद आउँछ। याद गर्नुहोस्, एक्सक्युज हो यो, हाम्रो लापरवाही हो यो, यो हाम्रो भनौँ न तपाईँको गलत सोच हो यो। यसै कारणले गर्दा मेरो प्रियहरू, परमेश्वरको वचनलाई तपाईँले धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखेको नि त। परमेश्वर धर्मशास्त्रलाई तपाईँले हृदयमा राख्नुपर्छ, तब त्यसले शिक्षा दिने, त्यो तपाईँ त्यो व्यक्तिले शिक्षा दिन सक्छ। बाइबल टिचिङ गर्नु भने नि वचन थाहा हुनुपर्छ, वचन थाहा हुनुपर्छ। त्यो बाइबलको कन्टेक्स्ट हुन्छ, कन्टेक्स्ट एकवटा सब्जेक्टदेखि अर्को सब्जेक्ट। धेरैले वचन बोल्छ, आग्राबाट सुरु गर्छ, गाग्रामा पुर्याउँछ। पावलले भन्छ वचन के बोल्दैछ ऊ आफैलाई थाहा हुँदैन। पावलले भन्छ मेरो लागि प्रार्थना गर, म यस्तो वचन बोलौँ मानव त्यो परमेश्वरको वचन हो। याद गर्नुहोस्, शिक्षा दिनुमा तपाईँलाई सहायता गर्छ। पहिला त तपाईँ शिक्षा तपाईँको निम्ति हो। अरूलाई प्रचार गर्नुभन्दा अगाडि, अरूलाई शिक्षा दिनुभन्दा अगाडि बाइबलले तपाईँलाई शिक्षा दिएको होस्, अनि तब तपाईँले अरूलाई शिक्षा दिन सक्नुहुन्छ। तपाईँ राम्रो भनौँ न, राम्रो टिचर को हुन्छ थाहा छ तपाईँलाई? The one who is a good student. जुन व्यक्तिले वचन सिकेको छैन त्यो वचनले के प्रचार गर्छ? त्यो व्यक्तिले वचन सिकेको राम्रो विद्यार्थीले राम्रो राम्रो ऊ गुरु हुन सक्छ। जुन व्यक्तिले राम्रो सिकेको छैन त्यो व्यक्ति कहिले पनि राम्रो हुन सक्दैन। हामीलाई हर कुरोमा राम्रो चाहिन्छ। घर बनाउँदाखेरि तपाईँलाई राजमिस्त्री चाहियो, अघि डक्टरको जाँदाखेरि कुन चाहिँ डक्टर, आमामामा पुरा गुगल खोजेर हेर्छ कुन चाहिँ डक्टर राम्रो। हेर्नुहोस् त, डक्टर हामीको राम्रो डक्टर खोजिराखेको हुन्छ, सब कुरो बेस्ट चाहियो। तर तपाईँले वचनलाई कहिले ध्यान दिनुभएको छ? वचनमा कहिले बेस्ट हुन चाहनुभएको छ? वचनलाई कहिले याद गर्नुभएको छ? सुनेको भरमा सुनाइले विश्वास त आउँदैछ, विश्वास छ, जिरहनु भएको छ, तर अझै प्रभावशाली हुनको निम्ति खालि पढेर मात्रै पनि हुँदैन, त्यसलाई मुखस्थ याद त्यति मात्रै होइन, त्यसलाई पालन गर्नु पर्यो। त्यो व्यक्तिहरू मात्रै पालन गर्न सक्छ जसले वचन आफ्नो हृदयमा राखेको छ। याद गर्नुहोस्। नम्बर 8, आठौँ अनि अन्तिम पोइन्ट हो। मैले 8वटा पोइन्ट तपाईँलाई आज बताउँदैछु कि वचन, परमेश्वरको वचन कण्ठस्थ किन गर्नु, why to memorize God's word. परमेश्वरको वचनलाई कण्ठस्थ गर्नु भनेको चाहिँ जस्तो लेखेको छ त्यस्तै याद गर्नु। त्यो व्यक्तिले पनि त्यस्तै प्रचार गर्न सक्छ, होइन? वचनमा मिलावट ल्याउँछ त्यो व्यक्तिले। याद गर्नुहोस्, परमेश्वरको वचनले नै आनन्द र शान्ति ल्याउँछ प्रियहरू। याद गर्नुहोस्, भजन सङ्ग्रह 101 को 2 अनि 3, Psalm chapter 1 verse 2 and 3। त्यो मानिस धन्यको भन्दैन सुरुमै, त्यो मानिस धन्यको, ऊ चाहिँ कस्तो हुन्छ अरे? तर त्यसको प्रसन्नता परमप्रभुको व्यवस्थामा हुन्छ। वाउ! त्यस व्यक्तिको प्रसन्न, त्यो व्यक्तिलाई चाहिँ प्रसन्न कहिले हुन्छ अरे? परमप्रभुको व्यवस्था के भनेको? परमेश्वरको वचन हो। त्यसले आफ्नो उहाँको व्यवस्थामा दिनरात मनन गर्छ। जुन व्यक्तिले यादै गरेको छैन, वचन थाहा नै छैन, कसरी याद गर्ने? याद गर्नुहोस्, कसरी याद गर्ने? त्यो व्यक्तिले राम्रो पढेको छैन भने एक्जामिनेसन गएर के लेख्ने? होइन भने के गर्नु? एउटा पेपर दिन्छ, पेपरमा लिएर के बस्नुहोस्, पेन लिएर बसी सोचिबस्नु। किन? पढ्ने बेलामा उसले पढेन, मेडिटेट गरेन। त्यसरी नै परमेश्वरको वचन समयमा पढेको छैन भने त्यो व्यक्तिले मनन गर्न सक्दैन, मेडिटेट गर्न सक्दैन। यसै कारण यहाँ भन्दैछ, उहाँको व्यवस्थामा दिन रात मनन गर्छ। दिन रात हामीले ध्यान दिनुपर्छ प्रिय परमेश्वरको वचनमा। याद गर्नुहोस्, उब्रेको पाप्रेको समय नदिनुहोस् प्रभुलाई। Give your best time. सुत्ने समय तपाईँ प्रभुलाई दिन सक्नुहुन्छ। अल्छीहरू हामी कस्तो हुन्छौँ? निन्द्रा लाग्यो, होइन म त थाकेको छु, भोलि बिहान ड्युटी जानुपर्छ। मान्छेको एक्सक्युज हेर्नुहोस् त, तपाईँले जस्तो सोच्नु भन्छ तपाईँलाई त्यस्तै प्रकारले परमेश्वर तपाईँसँग ट्रिट गर्छ। याद गर्नुहोस्, जुन व्यक्ति शिक्षालाई वचनलाई जसले ध्यान दिन्छ नि, त्यो व्यक्ति छिटो बढेर जान्छ। थाहा छ होला नि, मलाई थाहा छ मेरो आमाले के गर्नुहुन्थ्यो, त्यो सानसानो चल्लाको चिङ्नाहरूलाई नि छिटो बढाउनु लागि नि हाम्रो आमाले तातो भात दिन्थ्यो, प्याजहरू मजाले हल्दीहरू मिलाएर तातो भात दिन्थ्यो। त्यो खाँदाखेरि चाहिँ चल्ला छिटो बढ्छ अरे। हेर्नुहोस् त, त्यसरी नै राम्रो विश्वासमा बढ्नुको लागि के गर्नुभयो तपाईँले? वचन खानु पर्यो। वचन सुनेर मात्रै हुँदैन, वचन पढेर मात्रै, वचन के गर्नु पर्यो? खा। परमेश्वरले भन्नु भएन यर्मियालाई, वचन खा। जाँदाखेरि तितो भयो, भित्र गएर मिठो भयो। वचन पढ्नु धेरै गाह्रो छ, समय निकाल्नुपर्छ, तितो हुन्छ, तर भित्र गएपछि त्यसले राम्रो काम गर्छ, पोषण दिन्छ, ताकत दिन्छ, बलियो बनाउँछ। कुनै पनि परीक्षा, कुनै पनि समस्या, कुनै पनि दुःख, कुनै पनि बिमारीमा त्यो व्यक्ति कहिले पनि पछि हट्दैन। उसले कुनै पनि बहानाबाजी भन्छ, बहानाबाज क्रिस्चियनहरू ड्रामाबाज भएको छ। त्यस्तो व्यक्तिले गएर सिरियलमा भाग लिनु, फिल्ममा बरु भाग लिनु, किनभने वचनको गहिराई थाहा छैन, वचनको इम्पोर्टेन्स थाहा छैन। मेरो प्रियहरू, याद गर्नुहोस्, के भन्दैछ? त्यसले उहाँको व्यवस्थाको दिनरात मनन गर्छ, त्यो पानीको खोलाहरूको किनारमा रोपिएको रुख जस्तै हो। वाह! जसले परमेश्वरको वचनलाई स्मरण गर्छ, मनन गर्छ, हृदयमा राखेको त्यो व्यक्ति चाहिँ पानीको खोलाहरूको नजदिकमा भएको त्यो रुख जस्तो हो, किनारमा रोपिएको रुख जस्तै हो, जसले आफ्नो समयमा फल फलाउँछ। आमेन। किनभने त्यसले समयमा पानी पाउँछ, लगातार त्यसले पानी पाइराखेको हुन्छ, प्रशस्त पानी पाउँछ त्यसले। अघि के त रुखलाई फल फल्नुमा के चाहियो? हावा चाहियो, मल चाहियो, पानी चाहियो। त्यसले के गर्छ? त्यसलाई फलवन्त बनाउँछ, त्यसलाई सहायता गर्छ त्यसले। होइन भने किरा लाग्छ, किरा लाग्दा के गर्छ? के गर्छ हामी? त्यसलाई हामी केमिकल छर्छौँ किरा मार्नलाई। याद गर्नुहोस्, आत्मिक जीवनमा पनि किरा लाग्छ, कमजोर बनाउँछ। यदि परमेश्वरको वचन छैन भने त्यो व्यक्ति कमजोर व्यक्ति हो। याद गर्नुहोस्, तपाईँ डेली बिरयानी खानुहोस् कि, डेली तपाईँ सेलरोटी खानुहोस् कि, पुरी खानुहोस् कि, हलुवा खानुहोस् कि, शरीर र आत्मा अलग अलग हो प्रियहरू। शरीरको निम्ति कति वास्ता गर्दै हुनुहुन्छ, पैसा रुपियाँको कति वास्ता गर्दै हुनुहुन्छ, दिन भन्नुहुन्न रात भन्नुहुन्न, कति घन्टा काम गर्ने, पैसा दियो भने त 24 घन्टा गर्न पनि काम गर्नु रेडी छ। तर परमेश्वरको वचनमा कतिजना छ जसले पढ्छ, कतिजना जो वचन सुन्न जान्छ, कतिजना जो उसले परमेश्वरको वचनलाई मनन गर्छ, परमेश्वरको वचन अनुसार। यहाँ के हुन्छ, यहाँ हेर्नुहोस् त, जसले आफ्नो समयमा फल फलाउँछ र त्यसको पात ओलाइँदैन, त्यसले जे गर्छ त्यसमा उन्नति हुन्छ। कति फाइदा रहेछ त। वचन जति तपाईँले प्राथमिकता दिनुहोस्, तपाईँको जीवन परमेश्वरले त्यति नै प्राथमिकता दिनुहुन्छ। याद गर्नुहोस्, Meditating on God's word brings joy, stability and prosperity in the spiritual endeavors. परमेश्वरको वचनको मनन गर्नाले नि, परमेश्वरको वचनले याद गरेर मनन गर्नु भनेको चाहिँ नि आत्मिक आनन्द आउनु हो। उसले के गर्छ? त्यसको प्रसन्नता परमप्रभुको व्यवस्थामा हुन्छ। आत्मिक आनन्द उसलाई त्यही लाग्छ उसलाई, जब उसले वचनमा मनन गर्छ, ध्यान दिन्छ, स्थिरता उसको जीवनमा आउँछ, फलदायी जीवन हुन्छ उसको। किनभने ऋतुमा उसले के गर्छ? फल दिन्छ। परमेश्वरको सेवामा उन्नति गर्दै जान्छ ऊ। याद गर्नुहोस्, आज परमेश्वरको वचनलाई बाइबल अध्ययनमा तपाईँ नजोडिनुहोस् न, कति तपाईँलाई कति घाटा हुँदैछ तपाईँलाई थाहा छैन। एउटा स्टुडेन्ट एक दिन स्कुल गएन भने के हुन्छ? एक हप्ता गएन भने के हुन्छ? याद गर्नुहोस्। त्यसरी नै परमेश्वरको वचन अध्ययनमा, आज बाइबल अध्ययनमा कतिजना तपाईँ जोडिनु भएको छ? चर्चमा कतिजना छ? तर बाइबलमा कतिजना जोडिन्छ? दुख की बात है, शर्म की बात है। हरेक मण्डलीको त्यही कहानी हो प्रियहरू। याद गर्नुहोस्, गानामा बहुत ध्यान दिन्छ, वर्सिपमा बहुत ध्यान दिन्छ, जरुरत छ, तर परमेश्वरको वचन, विश्वास ल्याउने केवल परमेश्वरको वचन हो। रोमी 10:17 के भन्छ? विश्वास सुनाइबाट, सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँछ। याद गर्नुहोस्, Faith cometh by hearing and hearing cometh from the word of Christ. Romans 10:17. आज हामी धेरै कमजोर भएका छौँ प्रियहरू। मान्छे त छ, घर डरलाग्दो होला, पैसा पनि डरलाग्दो कमाउँदै होला, तर त्यो व्यक्ति वचनमा कमजोर छ भने त्योभन्दा डरलाग्दो दुर्गति चाहिँ अरू केही पनि होइन प्रियहरू। यो कुरालाई तपाईँले आज याद गर्नुहोस्। म तपाईँलाई आज प्रोत्साहित गर्दैछु, च्यालेन्ज गर्दैछु, अनि यही वचनलाई तपाईँले अनुसरण गर्नुहोस्, वचनलाई याद गर्न सुरु गर्नुहोस्। नानीहरूलाई मात्रै याद गर, याद गर, सन्डे स्कुलको नानी मात्रै याद गर्ने, त्यो नानीहरूलाई बिचरा याद गर के पनि थाहा हुँदैन उसलाई। तर तपाईँलाई वचन याद गर्नु तपाईँको जीवन काम आउँछ नि। त्यो नानीले के गर्छ? मेमोराइज त गर्ला उसले, तर उसले काम कति ल्याउन सक्छ? त्यो सायद ठुलो भएर काम आउँछ। हामीले सानोमा याद गरेको वचन अहिले काम आउँदैछ। याद गर्नु, ठुलो मान्छेले वचन याद गरेको छ भने अझ उसको आत्मिक जीवनको हकिलो हुँदै जान्छ। बाउले वचन याद गरेको छ भने परिवारले उसले राम्रो ड्युटी गर्न सक्छ। वचन उसलाई थाहा छैन, छोराछोरीले पढ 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 याद गर भन्नु सक्छ? घरको नि बाउ नि घरको पास्टर हो, पास्टर परिवारको पास्टर हो, घरको गुरु हो। यदि घरमा बाउ नै कमजोर छ भने नि त्यो परिवार कस्तो हुन्छ अब? घरको मेरो आमाले हामीलाई अहिले बुढो भएर पनि हामीलाई याद गाइड गर्थ्यो आमाले, छोरा यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो, यस आमा यस आमा भन्थ्यो हामी। किनभने मेरो आमा प्र्याक्टिकल हुनुहुन्थ्यो नि त, व्यवहारिक हुनुहुन्थ्यो नि त। याद गर्नुहोस्, आज घरको आमा बाउ तपाईँहरूले वचन याद गर्नुपर्छ, जवानहरू वचन याद गर्नुपर्छ। याद गर्नुहोस्, कण्ठस्थ गर्नुहोस्। तपाईँलाई थाहा छैन, बाइबल खोल्नुहोस्, पढ्दाखेरि कुन वचन मुख्य लाग्छ त्यो वचन अन्डरलाइन गर्नुहोस्, त्यसलाई रट्नुहोस्, याद गर्नुहोस्। आज हामीलाई धेरै गानाहरू थाहा छ, बाबा बाबा क्रिस्चियन गाना त छोडिदिनु, फिल्मको गानाहरू पनि मान्छेलाई थाहा छ। किन? सुनेर सुनेर सुनेर। ओके, आज त्यसरी नै परमेश्वरको वचनलाई तपाईँले पढ्नुभयो भने, सुन्नुभयो भने त्यति मात्र होइन, त्यसलाई याद गर्ने, कण्ठस्थ गर्ने। मैले तपाईँलाई आज 8वटा फाइदा, धेरै फाइदा होला, तर 8वटा फाइदा आज तपाईँलाई मैले बताएको छु। अनि त्यो अनुसार तपाईँ हिँड्ने कोसिस गर्नुहोस्। वचनभित्र छैन भने त्यो व्यक्ति परमेश्वरसँग डराउँदैन। वचन छैन भने नि त्यो व्यक्ति प्रभुदेखि छिट्टै टाढो जान्छ, छिट्टो बहकिन्छ। उचित समय कुन चाहिँ वचन ल्याउनु पर्ने उसलाई थाहा हुँदैन, किन ऊ इमोसनमा हिँड्ने गर्छ, आवेशमा हिँड्ने गर्ने गर्छ, आफ्नो इच्छामा हिँड्ने गर्छ। तर बाइबलले चाहिँ वचनभित्र छ भने परमेश्वरको इच्छा अनुसार हिँड्ने तपाईँलाई उत्साह दिन्छ, तपाईँलाई सान्त्वना दिन्छ, तपाईँलाई आशा दिन्छ। मैले वचनद्वारा तपाईँलाई बताइसकेको छु, याद गर्नुहोस्। यो 8वटा पोइन्ट तपाईँलाई याद गरेको होस्। आजदेखि तपाईँले वचनलाई याद गर्नुहोस्, याद गर्नुहोस्। पढेको मान्छेले मात्रै होइन, घरको आमाहरूले किचनमा काम गर्ने, केही काम गर्नु न घरमा वचन याद गर्नुहोस्। मेरो आमा पढेको थिएन, तर यतिवटा वचन याद थियो आमालाई। मेरो आमा घरमै बेलुका भएपछि, बिहान भएपछि, बिहान 5 बजी मान्छेहरू आउने गर्थे, बेलुका आएपछि मान्छे भरिने गर्थे, अनि आमाले उनीहरूलाई सिकाउने गर्थ्यो। याद गर्नुहोस्, पढेको थिएन तर वचन पढेर नै उहाँ सिक्नुभयो उहाँले। आज यो कुरो म तपाईँलाई बताउँदैछु। वचन कण्ठस्थ गर्नु, वचन याद गर्नु धेरै फाइदाहरू छन्। आमेन। मेरा प्रियहरू, आजको वचनद्वारा प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। God bless you all.